3 प्याकेट किनिदिएर म आएको हो होइन। यतिखेरसम्म सिद्ध्याउनु भयो होला। अब गएर फेरि किनेर खुवाउने छु। र म्याडमहरूले मसाज ओइल र फेसवासहरू अनि चाहिँ पेस्टहरू, साबुनहरू युज गर्नुहुन्छ र ब्ल्याक कफीहरू उहाँहरूलाई अलिक मन पर्दैन। त्यस कारणले गर्दाखेरि पनि हजुरहरूले पनि होइन, जहाँ जहाँ काम गर्नुहुन्छ आफ्नो फ्यामिली र आफ्नो यहाँ जुन ठाउँमा पनि हामीले बताउन सकिन्छ, आइडी कार्ड दिन सकिन्छ र यसरी नै डिएक्सन गर्नुपर्ने नै हुन्छ। र नेपालमा पनि म आएदेखि हुन त मैले आफ्नो फ्यामिलीलाई पहिल्यैदेखि मैले युज गराएको थिएँ र उहाँहरू यहाँ सिस्टम नभएको कारणले गर्दाखेरि र म आउनलाई बेर भएको कारणले गर्दाखेरि उहाँहरूले अलिकति छोड्नु भएको थियो। र आज आएर मैले सम्पूर्ण परिवारलाई सम्झाइ बुझाइ गरेर होइन प्रयास गरेको छु र उहाँहरू एकजनालाई त जोइन पनि गर्न सफल भएँ र बुझ्ने प्रयास गर्नुभयो। किनभने हामी टाढाबाट बुझाएको र नजिकबाट बुझाएको धेरै फरक हुँदो रहेछ पनि भन्न चाहन्छु। किनभने हामी खान जरुरी छ डिएक्सनको पाउडर र हामी सोच परिवर्तन गर्न जरुरी छ र भन्न चाहन्छु। हामी सोच परिवर्तन गऱ्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ र डिएक्सनको पाउडरले नै हामीलाई सोच परिवर्तन गर्छ। हाम्रो अघि रमेश सरले भन्नुभयो नि, हाम्रो डिएक्सनको उसले हाम्रो स्पिरुलिनाले कति दिमाग तेज गर्छ होइन, कस्तो बोल्ने हो, कस्तो खाने हो, कहाँ हिँड्ने हो, कस्तो लाउने हो, सबै थोक हामी परिवर्तन गर्छ भन्नुभयो नि। यही नै हो, हामी पहिला बोल्न जान्थेन होइन, खान जानिन्थेन र आज हामी होइन पढाइ नभएको मान्छे पनि आज यहाँनिर सम्पूर्णको माझमा हामी आफ्नो परिचय र आफूले खाएको अनुभवहरू सेयरिङ गर्नको लागि हामी सकिराखेको छौँ। हजुरहरू पनि नयाँ नयाँ हुनुहुन्छ भने यदि पहिला पहिला नयाँ नयाँमा त जसलाई पनि अलिकति डर तरास हुन्छ, हाँस्नुहुन्छ कि हाम्रो पहिलाको त्यही त हो नि, हामी बोल्दा हाँस्नुहुन्छ कि हामी नराम्रो हुँदा हाँस्नुहुन्छ कि भन्ने हाम्रो त्यही मनमै हुनुहुन्छ नि होइन सबैजनालाई नै। तर हाम्रो डिएक्सनमा छैन, हामी बोल्न नजाने पनि नराम्रो भए पनि उहाँहरूले स्वीकार्नुहुन्छ, सिकाउनुहुन्छ र हामी ब्ल्याक कफी युज गर्दै गएपछि त हाम्रो त्यत्तिकै परिवर्तन हुन्छ। हामी जानी नजानी भए पनि हामी बोल्नको लागि एकदमै प्रयास गर्नुपर्छ र हामी अभ्यास गर्नुपर्छ र जानी नजानी हामी अगाडि बढ्न प्रयास गर्नुपर्छ। जानिन्छ होइन, गल्ती गरे भए पनि सरहरूले गल्ती गरे भन्नुहुन्न, त्यस कारण म अत्यन्तै खुसी छ। र चाहिँ म चाहिँ अब एक दुईटाको प्रडक्टको बारेमा हजुरलाई बताउन चाहन्छु। यो चाहिँ ऋषि मसरुम पाउडर, यो अत्यन्तै हाम्रो शरीरलाई काम गर्ने है। यो चाहिँ सबैले भन्नुहुन्छ, यो यसको रेट बताउँदा सबै डराउनुहुन्छ, किनकि हाम्रो गोल्ड्याङको साडी भनिन्छ नि, कति महँगो झिलिक झिलिक परेको हामी लाउँछौँ नि, त्योभन्दा थोरै होला सायद 12,000 15,000 भन्छ नि साडीलाई, यसलाई त होइन त्यति धेरै त छैन होला होइन। किनभने त्यो हामी साडीहरू झलक झलक लगाउनु भन्दा त बाहिरको देख्ने मात्रै हो हाम्रो राम्रो लगाउन त, हाम्रो भित्र त देख्दैन कसैले रोग लगाएको होइन त। हाम्रो भित्र रोगलाई सफाइ गर्ने हाम्रो के हो त मसरुम पाउडर। यो खायौँ भने बाहिर हामीले यस्तो नराम्रो लगाए पनि भित्र सफाइ हुन्छ होइन त। किनभने कसले पनि भन्दैन तपाईँ नराम्रो किन लगाएको, गहना किन नलाएको, कसैले पनि भन्नु हुँदैन होइन। त्यो चिजलाई हामीले अरूलाई राम्रो लाएर देखाउनु भन्दा पनि पहिला हामी पेटमा देखाउनु पर्यो, स्वस्थ भएको देखाउनु पर्यो। अरूले देख्दा पनि यो किन हो, बिमारी नै पर्दैन होइन, जहिलेको तहिले हिँड्छ डुल्छ खान्छ, अया बाबा पनि भन्दैन, हस्पिटल पनि जाँदैन भन्न पार्न पर्यो कि हामीले। यो हाम्रो शरीरको लागि हामीले शरीरलाई जस्तो रोगलाई पनि होइन, क्यान्सरबाट माथिको भनेपछि हाम्रो हरेक हुन्छ नि हाम्रो शरीरमा होइन, त्यो रोगलाई सफाइ गर्ने हाम्रो ऋषि मसरुम पाउडर अर्ग्यानिक होइन, जडीबुटीको राजा हाम्रो डाक्टर लिमले बनाइदिनु भएको छ होइन। यो खाँदाखेरि हाम्रो अलिकति कमजोरी महसुस गर्छ होइन। यसले त हाम्रो रोग खोज्ने हो नि त, रोग हाम्रो पत्ता लगाएर हिँड्ने विभिन्न हाम्रो नसा जमेको हुन्छ, खुन जमेको हुन्छ, नसा कतै कुच्चेको हुन्छ, हामीले लोटिन्छ होइन, सानोमा लोटेको जम्मै हाम्रो हरेक हुन्छ नि। त्यसभित्रलाई काम गर्ने, खुनलाई सफाइ गर्ने, सञ्चार सबै काम गर्ने यो डिएक्सनको जडीबुटीको राजाले। र हामीलाई अलिकति त्यो रोगलाई खोजेको क्रममा कमजोरी महसुस गर्छ। त्यसको साथसाथमै हामीले के खाने त स्पिरुलिना, अघि हाम्रो रमेश सरले बताइसक्नुभयो है, म चाहिँ स्पिरुलिना छैन, सिद्धिएछ 4-5 दिन भयो, सायद किन्छु होला हाम्रो अफिसमा, नत्र भने ओमनतिरै गएर किन्न पर्ला। त्यसको साथसाथमै स्पिरुलिना हामीले खायौँ भने हामीलाई कुनै महसुस हुँदैन, कमजोरी महसुस हुँदैन, किनभने त्यसले हामीलाई एउटा ऊर्जा दिन्छ के हाम्रो स्पिरुलिनाले। आमाको जो बेहुते दुधबाट पाउनभन्दा झन् डबल भन्नुभएको छ नि सरले, एकदमै हो। त्यो र यो भएपछि हाम्रो शरीरलाई बिस्तारै सफाइ गर्छ, तर युज गर्नुपर्छ होइन। युज गरेनौँ भने फेरि एक डिब्बा ल्याएर हामीले महिना 3-4 महिनासम्म हामीले त्यो सुँग्दै राख्दै गऱ्यौँ भने फेरि हाम्रो रोगलाई हुँदैन है। त्यो भन्न चाहन्छु मैले। फेरि हामीलाई होइन, हामीले यदि रोग हामी छटपटाउँछौँ, महिना महिनामा हस्पिटल गएर हामीले दबाई ल्याएर खाछौँ भने हजुरले यो युज गर्नुहोला, स्पिरुलिना यो। र हाम्रो महिनावारी समस्या छ भने पनि यसले पनि ठिक गर्छ। अझै अत्यन्तै महत्त्वपूर्ण त हाम्रो मरन्जी जुस है। मरन्जी जुस अहिले छैन, मैले ओमनमा आउँदा त धेरै युज गरेको र यहाँनिर मैले अहिले युज गरेको छैन, अब युज गर्ने हो उहाँ गएर। मेरो महिनावारी साह्रै समस्या थियो, मेरो महिनामा दुईचोटि महिना हुन्थ्यो है, तर मेरो खुन भने जान्थेन। सर सरी पनि भन्न चाहन्छु है। नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो चाहिँ यहाँनिर कल आयो, सरी पनि भन्न चाहन्छु। र चाहिँ मेरो चाहिँ सर सुन्नु भएको छ सम्पूर्णले?
कन्टिन्यू अगाडि बढ्नु होला म्याम, कन्टिन्यू।
धन्यवाद sir, thank you so much. अनि चाहिँ मेरो महिनावारी समस्या थियो र त्यसलाई समाधान गर्नको लागि हामी महिलाहरूलाई मरन्जी जुस है, मरन्जी जुस हाम्रो अत्यन्तै खानुपर्ने मरन्जी जुस छ। त्यसले मेरो महिनावारी समस्यालाई पनि एकदमै राम्रो गर्यो, सफाइ गर्यो। अहिले चाहिँ म एकदमै महिनै ठ्याक्क ठ्याक्क महिना अलिकति 1-2 दिन अगाडि मलाई हुन्छ र खुनहरू पनि पहिला जान्थेन, महिनाको दुईचोटि हुँदा पनि मेरो खुनहरू जान्थेन, किनकि मेरो खुनहरू जमिसकेको थियो। मलाई अब क्यान्सर हुन मात्रै बाँकी थियो होइन, धेरै समस्या थियो नि त। हाम्रो त फोहोर मैला सफाइ गर्ने हो नि त महिनावारी भनेको त होइन। त्यो चाहिँ रोकिएर बसेपछि त हामीलाई त तत्कालै हामीलाई क्यान्सर हुन्छ नि। त्यस कारणले गर्दाखेरि मरन्जी युज गर्दाखेरि त्यो महिनावारी समस्यामा पनि अहिले एकदम मजाले खुनहरू पनि जान्छ, सफाइ हुन्छ भनौँ न, सफाइ हुन्छ। र महिनाको एकचोटि 1-2 दिन अगाडि पछाडि हुन्छ। अत्यन्तै खुसी छु। हजुरहरूले पनि यदि महिनावारी समस्या हुनुहुन्छ भने मरन्जी जुस, ब्ल्याक कफी, जुन जुन सामान सक्नुहुन्छ त्यही त्यही युज गर्नुहोला। ब्ल्याक कफीदेखि लिएर भन्न चाहन्छु। र किनभने हाम्रो डिएक्सी नै हो नि हाम्रो एउटा जीवन, हामीले स्वस्थ जीवनसँग जिउन चाहन्छौँ भने डिएक्सनको कम्पनीले उत्पादन गर्नुभएको छ, यो विश्वभरि फैलिएको छ। हामीले त्यसलाई एकदमै मध्यनजर लगाएर हेर्नु पर्यो होइन। ए कुन राम्रो हामी स्वस्थ भएर बच्न सक्छौँ त डाक्टरको हस्पिटलको दबाईले हामी स्वस्थ हुन सक्छौँ कि डिएक्सनको पाउडरले सन्चो हुन सक्छौँ भनेर हामीले त्यसलाई मूल्याङ्कन गर्न पर्यो होइन। हुन त डाक्टरकोमा पनि जानुपर्छ, डाक्टरमा नै जाने होइन भन्ने होइन होइन, हामी इमर्जेन्सी पऱ्यो भने जानुपर्छ, हात खुट्टा भाँच्यो भने हामी जानुपर्छ होइन। तर पनि हामी सक्छौँ भने र अलिअलि रोग छ भनेर भर्खर लागेको रोग छ भने हामी डिएक्सनको पाउडरबाट सुरु गरौँ, पक्कै पनि हजुरहरू स्वास्थ्य हुन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ होइन। हामी के नै छ र 2 दिन बाँड्दाखेरि खुसी हुने स्वास्थ्य हुने चाहिँ हो नि। आजभोलि रोग न बच्चैबाट रोग लगाइराखेको छ कि, त्यही भएर नानी बाबुलाई पनि कोकोची खुवाउने प्रयास गर्नुहोला होइन। माइक्रो भेजी अब विभिन्न छन् हाम्रो डिएक्सनको पाउडर। अब बुढादेखि लिएर होइन, हामी बच्चादेखि लिएर तरुण टन्ड्यारी जस्तोलाई पनि काम हुने होइन, खान सक्ने गर्नु सक्ने सिस्टम दिनुभएको छ पनि भन्न चाहन्छु। र म चाहिँ यो फेस वास है, यो फेस वासले मेरो यो स्किन, मेरो अनुहार मेरो एकदमै कालो, अलिकति बाँकी मात्रै थियो। मेरो म्याडमले पनि देख्नु भएको छ, अलिकति मात्रै बाँकी थियो मेरो अनुहार। अहिले चाहिँ बुढी भए पनि मेरो पहिलाको अनुहार निस्केछ होइन, हेरिराख्नु भएको छ। किनभने खुन, हाम्रो शरीरको खुन बिग्रिएछ भने हाम्रो अनुहारमा चाया आउँदो रहेछ है। सर मिसहरू भन्न चाहन्छु, हाम्रो सरहरूलाई पनि आउँछ, म्याडमलाई मात्रै होइन। र हाम्रो शरीरको खुन बिग्रिसकेछ भने हाम्रो अनुहारमा छपक्कै आउँदो रहेछ। र मैले कति दबाई गरेन, कति हस्पिटलबाट यो रियाक्सन नपाउँदै कति उ गरेँ, तर झन्भन्दा झन् बढी, झन्भन्दा झन् बढी भएर मेरो त झन् मान्छेले हेर्ने जोगै भएन होइन। म जुन दिन डिएक्सनको पाउडर लाउने खाने होइन गरेँ, आज म भित्रैदेखि सफा भइरहेको छु र अनुहार पनि म जन्मदा जस्तो निस्केको त्यस्तै अनुहार निस्केको छ होइन। अत्यन्तै खुसी छु र म केही पनि लाउँदैन, यही साबुन लाउँछु र यो फेसवासले धुन्छु। र यताउता हिँड्यो भने टिटी क्रिम र पेस्ट अलिकति यसो यसो गरेर लगाएर हिँड्ने हो हामी होइन। बुढी मान्छेले के मेकअप गर्ने हो र हामी स्वास्थ्य छौँ भने त्यत्तिकै हाम्रो अनुहार, आफ्नो अनुहार भए तापनि चम्किलो देखिन्छ पनि भन्न चाहन्छु। तर युज गर्ने तरिका हाम्रो दोकानको जस्तो युज गर्ने होइन है। हामी चाहिँ यो फेसवासलाई अलिकति यहाँ लिएर लगाउने 10 मिनट या 5 मिनट यो चाहिँ होइन, अरू चाहिँ 15-20 मिनट भन्नुभएको छ। यो फेसवास लगाएर हलुका तरिकाले यसो मास्तिरपट्टि लगाएर हामी चाहिँ यसो गर्न सकिन्छ। यता होइन, यसो गरेर हाम्रो म्याडमहरूले पनि सिकाउनुहुन्छ होइन। अनि चाहिँ एकछिनपछि पानीले धुँदा पनि हामी यसरी नै पखाल्ने प्रयास गर्नुहोला। हाम्रो भनेको केही नलाए पनि नरम, यसले अत्यन्तै राम्रो मन पर्यो मलाई। अनुहारमा केही नलाए पनि नरम हुने, एकदमै राम्रो है यो फेसवासले मुख धुँदाखेरि। र मासी पाखा पानीले धुने गर्नुहोला। यो पनि जडीबुटीको राजाबाट नै बनाउनु भएको छ। र हाम्रो थोरै थोरै मसरुमको पाउडर सबै ठाउँमा मिसाउनु भएको छ। हाम्रो केमिकल, कुनै केमिकल पनि मिसाउनु भएको छैन। हाम्रो अर्ग्यानिक पाउडर यो जडीबुटीको राजा रातो च्याउ मिसाउनु भएको छ। सबै चिजमा है हामीले युज गर्ने जरुरी छ पनि भन्न चाहन्छु। र त्यसको साथसाथमै मुखसुख धोएर टिटी क्रिम, यसले हाम्रो टाउको दुखेको पनि सन्चो हुन्छ है, रुगा लागेको पनि सन्चो हुन्छ। हाम्रो यहाँ दुखेछ नि, त्यो हामीले जस्तै हामीले दोकानमा भिस किन्छौँ नि, सेम भिस हो होइन। पर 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 हुन्छ, आँसु पनि आउँछ, अनि पछि भए शीतल हुन्छ। यो पनि हाम्रो टिटी क्रिम भनिन्छ यसलाई, डिएक्सनकै हो, डिएक्सनकै लोगो लेख्नु भएको छ। मेरो साथमा कुनै दोकानको छैन होइन। र यो हाम्रो अनुहारमा लायौँ भने पनि टाउको दुखेको भने ठिक हुन्छ, हाम्रो अनुहारलाई पनि एकदमै राम्रो गर्छ पनि भन्न चाहन्छु। र हाम्रो मसाज ओइल, हाम्रो मसाज ओइल हाम्रो होइन बाल झरेकोलाई, म त सेम त यो बाल झरेको कारणले गर्दाखेरि डिएक्सनमा अझै महत्त्वपूर्ण, बाल धेरै नै मनपर्ने होइन। मेरो चाहिँ बाल कहिले पनि नआउने। हिजो हाम्रो सरले सेयरिङ गर्नुभएको थियो कुन सरले होइन, शाखा सन्तानको नै त्यो नै नआउने कपाल छ भने आउँदैन होइन। तर पनि हाम्रो यहाँ कपालमा होइन चाया डन्डीफोर या चिलाउँछ नि, फोहोरो मैला हुन्छ नि, घाउ निस्किन्छ, तिनीहरूलाई ठिक गर्ने गर्छ। र त्यसले त्यो घाउहरूले हामीलाई असर पारेको छ भने, चायाहरूले असर पारेको छ भने त्यस र हाम्रो बाल आउन सकेको छैन भने होइन, त्यो बाललाई सबै निखार्छ होइन, सबै झराल्छ। त्यतिखेर आत्तिनु हुँदैन, किनभने हामीले केमिकलै केमिकल हामीले युज गरेको छौँ होइन, बाहिरको चिज युज गरेको छौँ, हामीलाई त टाउकोमा त असर परिराखेको छ। त्यो सबै बाल झर्छ अनि चाहिँ त्यो झरेपछि नयाँ पलाएको बल्ल बस्छ होइन। र किनभने मेरो चाहिँ सबै शाखा सन्तानको नै बाल नआएको कारणले गर्दाखेरि मेरो बाल आएको छैन होइन, निर्भालै मात्रै छ। तर चाया होइन, चिलाउने र यो यस्तो हुन्छ है पाक्ने फोभन्डा फोभन्डा यहाँनिर, त्यो चाहिँ छैन, एकदमै सफा छ पनि भन्न चाहन्छु। हामीले सरले भन्दा जस्तै यदि सन्तानको आएको छैन भने फेरि आउँदैन भन्नुभएको थियो, मेरो चाहिँ पक्कै पनि सन्तानकै छैन मेरो बाल पनि भन्न चाहन्छु। र यो युज गर्दाखेरि हजुरले नुहाउनु खोज्दा पनि हजुरले युज गर्न सक्नुहुन्छ है। ब्ल्याक कफी एउटा, अनि मसाज ओइल अलिकति, अनि पेस्ट अलिकति, स्याम्पू अलिकति गरेर टाउकोमा कटौरीमा मिक्स गर्न सक्नुहुन्छ। मलाई मिना म्याडमले सिकाउनु भएको हो है, सायद मिना म्याडम पनि यहाँ हुनुहुन्छ होला, धेरै सम्मान टक्राउन चाहन्छु। अनि चाहिँ सबै थोक मिसाएर, अझ स्पिलिना पनि हो, मौसम पनि हो हामीले मिसाउने त होइन बालमा हामीले, किनभने हाम्रो यो कमजोरी छ भने स्पिलिना पनि काम गर्छ भनेर होइन, हामीले जुनै ठाउँमा सक्छौँ भने जुनै ठाउँमा लगाउन पनि हुन्छ। र हामी यो कटौरीमा सबै मिक्स गरेर र बालमा, या बालमा होइन कि हाम्रो जरा जरामा होइन, जरा जरामा लगाउन पर्ने हुन्छ। र एकछिन 15 मिनट, 20 मिनट या आधी घन्टा जति राखे पनि हजुरहरूले जहिले भ्याउनुहुन्छ त्यहीले धुँदा पनि हामीलाई असर पर्दैन। झन् हाम्रो त्यो भिटामिनहरू होइन, यो ब्ल्याक कफी टिटोहरू भित्रभित्र जान्छ र हामीलाई एकदमै राम्रो गर्छ, टाउको दुख्दैन, त्यो चिलाउने सिलाउने हराउँछ होइन। र हाम्रो दोकानको स्याम्पू हाम्रो 5 मिनटसम्म बेर भयो भने पनि हामीलाई चिलाउने थाल्छ होइन त, सबैलाई थाहा भएको कुरा हो। हाम्रो डिएक्सनको पाउडर भ्याएनौँ भने साँझ नहाए, बिहान लगाएर पोका पारेर राखेर साँझ नहाए पनि हामीलाई कुनै असर गर्दैन, जति राखे झन् राम्रो हुन्छ अरे हाम्रो म्याडमले भनेको होइन। र सबैजनाले पनि भनिराख्नु भएको छ र हामीले पनि यही सुनेर जानेर बुझेर हजुरलाई भनेको भन्न चाहन्छु। र अब स्याम्पू सबैको म भनिसकेँ होइन। अब एक्लै स्याम्पू लाउनुहुन्छ भने पनि यही नै हो, जरा जरा लगाउनु होला हल्लाएर है, र 15 मिनट आधी घन्टा 1 घन्टा जति राख्दा पनि हुन्छ। र यदि हजुरले सबै थोक मिसाएर लाउन पनि सक्नुहुन्छ पनि भन्न चाहन्छु। हाम्रो कुनै दोकानको जस्तो होइन। र एउटा कुरा मैले सुनेको थिएँ होइन, तर हामी पहिला फेर आफूले युज गर्नुपर्छ है। र एकजना सरले मेम्बर भएर ल्याएर अरूलाई आफ्नो बिजनेस पार्टनरलाई बिक्री गर्नुभएछ, दिनुभएछ। र चाहिँ यो चाहिँ कुनै ऊ छैन, बसाएको पनि छैन, कुनै छैन, कालै छ होइन। हाम्रो दोकानको त कस्तो हुन्छ, रातो हुन्छ अनि हरियो हुन्छ, पिहालो हुन्छ, स्याम्पू खण्डै खण्ड हुन्छ नि, तर हाम्रो कालो छ, के न के को छ होइन, तर यसमा हाम्रो काम गर्ने चिज छ। र उहाँ सरले भन्नुभएको थियो अरे, जुन हामी जस्तो अग्रज सरले अरूलाई दिनुभयो आफूले युज नगरिकन होइन। अब साबुनको त डेट गएकै छ, कुनै बसाएको पनि छैन, कस्तो हो कालै जम्मै डेट गएको छ भन्नुभएछ। अनि चाहिँ ए हो र डेट गएको छ क्या हो, मैले सरहरूलाई सोध्छु है भनेर फेरि तल्लो सरलाई सोध्नुहुन्थ्यो अरे के, माथि सरहरूलाई सोध्नुहुन्थ्यो, सरी पनि भन्न चाहन्छु होइन। स्याम्पू त कालै छ अरे, नराम्रो छ अरे भनेर भन्नुहुन्थ्यो अरे। किनकि हामी बुझेर आफूले युज गरेर बल्ल अरूलाई युज गरायो भने बुझाउन पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि अनि हाम्रो डिएक्सनको स्याम्पू कालै हुन्छ र महँगो पनि बसाउँदैन र यहाँ बालमा लगाउँदाखेरि फिन आउँछ, अत्यन्तै राम्रो छ। र यो हाम्रो चाया होइन, टाउको चिलाको सबैलाई हटाउन सक्छ। तर हामीले युज गर्दाखेरि 15 मिनटबाट आधी घन्टा जति राखे पनि हुन्छ, आफ्नो भ्याइन भने पनि साँझ धोए पनि हुन्छ भनिसकेँ मैले होइन। अत्यन्तै राम्रो छ पनि भन्न चाहन्छु। र पाउडर है, यो पाउडर पनि अत्यन्तै राम्रो, तर म मुखमा चाहिँ मैले बेला बेला मात्रै लगाउँछु होइन। यो चाहिँ काखी गनाउनेलाई पनि ठिक हुन्छ होइन। हामीले शरीरमा अलिअलि चिलाउन थाल्यो भने पनि त्यो लगाउन एकदमै बेस्ट होइन, अत्यन्तै राम्रो पाउडर रहेछ। जे पनि पाइन्छ भने नि मार्केटिङ चेन्ज गर्यो भने हामीले यो महिनामा अर्को चिज, अर्को महिनामा अर्को चिज, अझै अर्को महिना अर्को सामान हेरी हेरी आफू छानी छानी ल्याउन सकिँदो रहेछ के। जो जो सामान सिद्धिएछ त्यो त्यो ल्याउन सकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि यो पाउडर पनि हजुरहरूले किन्न सक्नुहुन्छ। दोकानमा किन्नुभयो भने हजुरको यो स्किनलाई बिगार्न सक्छ होइन। दोकानको सामानले कति मेकअप गरेर हिँड्नुहुन्छ नि, कति कति महँगो महँगो सामानले, तर पनि मेकअप गर्दा मात्रै राम्रो हो। अनि भोलि बिहान हजुर मुख धोएर बस्नुहोस् त, हजुरको अनुहारमा बुबुरुन्तै जम्मै डन्डीफोर कालै जम्मै निस्केको हुन्छ, देखिन्छ। हिजो झैँ कति राम्रो, अनि भोलि बिहान बिहामा गएर आएपछि त कति नराम्रो होइन। तर हाम्रो यस्तो होइन कि यो पाउडरले बिगार्दैन कहिले पनि। आफूले शरीरमा लाउन पनि भयो होइन, मुखमा लाउन पनि भयो, काखीमा लगाउन पनि भयो, जस्तोमा पनि लगाउनुहुन्छ, अत्यन्तै राम्रो छ। र लिपस्टिक पनि मेरो छ, तर लिपस्टिक पनि मैले किनिराखेको छु, अत्यन्तै राम्रो। किनभने हिजो पनि सरले सेयरिङ गर्नुभएको थियो, त्यो लिपस्टिक दोकानको लिपस्टिक हामीले यहाँ लगायौँ भने लपक्कै त्यो चाहिँ हामीले होइन अलिकति छुन पनि जम्मै हामी बोल्दा पनि जम्मै खाएको हुन्छौँ। त्यहाँ के गर्छ त हामी पाठीघरमा असर पार्न जान्छ भन्नुभएको थियो नि हाम्रो सरले होइन। हाम्रो मलेसिया सरको ग्रुपमा हो कि यहाँ हो खोइ त्यो भने अलिकति ख्याल राखेन। जे भए पनि जहाँ भए पनि हामीले सिकाउने नै हो होइन। त्यो लिपस्टिक हामी बोल्दा पनि थुकले जान्छ नि, थुक त निलिन्छ नि हामीले, हाम्रो पाठीघरमा असर पार्न जान्छ है भन्नुभएको थियो। तर हाम्रो डिएक्सनको लिपस्टिकले अत्यन्तै राम्रो गर्दो रहेछ। त्यो निले पनि केही पनि नहुने के, निले पनि केही पनि नहुने, हामीले युज गर्न सकिन्छ। सबै उही नै हो, अझै सिस्टम पाइएछ, अलिकति महँगो हो, तर पनि हामी सिस्टममा बसेर हामीले युज गर्न थाल्यौँ र आफ्नो शरीरलाई माया गऱ्यौँ भने कुनै महँगो होइन। र भन्न चाहन्छु, हामी त डिएक्सनमा अत्यन्तै आबद्ध भएर खुसी छौँ र अरूलाई पनि खुसी राख्ने प्रयास गरिराखेको छौँ र स्वस्थ राख्ने प्रयास गरेछौँ, सम्झाइ बुझाइ गर्नको लागि प्रयास गरेछौँ। अब बुझ्ने नबुझ्ने त अब उहाँहरूको हातमा छ होइन। यति नबुझे पनि लास्टमा पक्कै पनि फर्केर आउनुहुन्छ होइन, किनकि रोग नलाग्ने कोही छैन। अब केमिकलै केमिकल राम्रो राम्रो होइन, स्टेसनमा गएर राम्रो राम्रो खाने, जाँड रक्सी खाने सबै गर्नुभएको छ। एक दिन एक दिन हामीलाई रोग लाग्छ होइन, एक दिन न एक दिन यति उहाँहरूले सोध्नुहुन्छ भने फर्काउनुहुन्छ तपाईँ, ल तपाईँ के खाएर बिमारी हुनुहुन्न अनि भनेर हाम्रो हामी हाम्रो माझमा आइपुग्नु भएको छ। कति सरहरूले त्यही भन्नुभएको छ, पहिला नबुझेको सर मिसम फेरि आउनु भएको छ भन्नुभएको छ। त्यसरी नै आउनुहुन्छ, हामी आत्तिनु हुँदैन। उहाँहरूलाई कर लाएर खुवाएको र उहाँहरूको इच्छाले खुवाएको धेरै फरक हुनुहुन्छ। हामीले कर लाएर खुवायौँ भने उहाँहरूले आज खानुहुन्छ भोलि खानुहुन्न, अनि डिएक्सनको कफीले कामै गरेन भन्नुहुन्छ। त्यो होइन कि आफ्नो मनले खानुपर्छ हामीले निरन्तरले। म यहाँ आएर पनि सबैले भन्नुहुन्छ नास्ता खाँदैन, यत्रो गिलासमा भैँसीले चाहिँ बनाएर खान्छ होइन, किनकि हामी स्वास्थ्य भएको कुरा हामीलाई माया लाग्छ, हामी त्यो नखाने त्यो बिना हामी बच्न सकिँदैन होइन। के विषय भइन्छ हामीले खाएनौँ भने पनि। त्यस कारणले गर्दाखेरि पनि यहाँ पनि मेरो नानीहरूले पनि ए मम्मीलाई डिएक्सनको पाउडर भए हुन्छ भनेर भन्नुहुन्छ। अनि मैले पनि उहाँहरूलाई पनि बिस्तारै बानी पार्दैछु। 4 महिना बस्दाखेरि होइन खुवाउँदैछु। मेरो नानीले पनि मलाई चाहिँ खाने बित्तिकै टोइलेट जानु पर्थ्यो मम्मी, अहिले चाहिँ जान पर्दैन भनेर एउटा क्वेसन आएको हो, राम्रो हुन्छ भनेको थियो नि, मम्मीको कुरा मान्दैनौ किनभने यो तिम्रो त पढेको छौ, म त पढेको छैन, त्यहाँ युट्युबमा हेर्ने होइन, अनि कुन राम्रो रहेछ, कस्तो सिस्टम रहेछ, कस्तो रहेछ भनेर बुझ न भनेर भन्छु। र चाहिँ उहाँहरूले आजभोलि हेर्ने कोसिस गर्नुभएको छ। राम्रो छ मम्मी, म पनि डिएक्सनमा आबद्ध गराइसकेको हो, तर अलिकति मन नलागेको हो। अब सबैले भन्नुभएको छ, आफ्नो परिवारले बुझ्नु हुँदैन, हामीलाई त पैसा जम्मै डिएक्सनमा फाल्यो सबै होइन, केही गर्न सकिनँ भन्नुभएको छ। त्यो भन्यो भनेर हामी कहिल्यै टेन्सन गर्दैन हुन्न होइन, किनकि खाएको छौँ आफ्नो कमाइ आफैलाई स्वास्थ्य हुन खाएको छौँ होइन र। र त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ अब त्यो भन्यो भनेर त्यो ठिकै हो, पैसा जति गएको छ भनेपछि मैले भन्छु हेर नानी होइन, पछिको भविष्यमा तिमीहरूलाई दुःख हुँदैन। यति कमाएर हामीले अया बाबै मरे बाबै भनेर विदेशमा कमाएर जमाएर भोलि बिहान म भक्क बिमारी भयो भने तिमीहरूलाई त दुःख हुन्छ। त्यही कमाएको पैसाले पनि मलाई उपचार गर्न पुग्दैन र अब त्यो पैसाले नपुगे तिमीहरूको पैसा पनि जाला र तिमीहरूलाई झिझो लाग्छ, यो बुढी कहिले मर्ला, मऱ्यो भने त आनन्द, आफूले कमाएको सम्पत्ति पनि सिद्ध्यायो, हाम्रो पनि सिद्ध्यायो, अझै मर्दैन यो बुढाबुढी भन्ने खालको छोराछोरीको सोच हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी पहिले सचेत हौँ, आफूले कमाउन्जेल आफ्नो शरीरलाई स्वास्थ्य राखौँ र बचेको पैसाहरू आफ्नो भविष्यको लागि थोरै थोरै राखौँ र हामी सिस्टममा गयौँ भने डिएक्सनमा भए पनि आउँछ र त्यो बचाएको पैसा पनि हामी मऱ्यौँ भने बालबच्चालाई हुन्छ र डिएक्सनमा आएको पैसा पनि आफ्नो बालबच्चालाई हुन्छ र हामीलाई बल्ल सम्झन्छ, ए हाम्रो मम्मीले दुःख नदिइकन बित्नुभयो, रोग नलाइकन बित्नुभयो, उहाँहरू कति खुसी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि हामी यही बुझेको छौँ, हामीलाई पछि बालबच्चालाई दुःख दिनभन्दा अहिले नै हामी कमाउन्जेल आफ्नो शरीरलाई स्वास्थ्य राख्ने जरुरी छ पनि भन्न चाहन्छु सम्पूर्ण मिस म्याडमहरूलाई। र एउटा कुरा आयो, हामी दसैँ तिहार होइन हरेक चिज आउँछ, हामी रमाइलो गर्न भन्छौँ, मिठो खान भन्छौँ होइन, पाहुना पता बोलाउन भन्छौँ र त्यसमा हामीले अलिकति जाँड रक्सीमा पनि कम्ती गर्न पर्यो होइन, किनभने जाँड रक्सी खान त खाने हो, अलिक कम्ती खाने हो आफूलाई उ गरेर होइन। हुन त खाएको बानी नछोड नानी भन्नुहुन्छ र खाएको मान्छेलाई छुटाउन धेरै गाह्रो हुन्छ, त्यो पनि सबैले जानेको कुरा हो। तर पनि हामी बिस्तारै बिस्तारै छोड्ने प्रयास गर्नुपर्छ। यदि जाँड रक्सी छोड्नै नसक्ने सर मिस म्याडम हुनुहुन्छ भने पनि छोड्ने एकैचोटि छोड्नु हुँदैन कि बिस्तारै बिस्तारै बानी पार्नु होला भन्न चाहन्छु। ब्ल्याक कफी युज गर्ने प्रयास गर्नुहोला होइन। अब छोड्नै नसके अलिकति घटाउँदै घटाउँदै जाँदाखेरि हामी सबै डिएक्सनको यो के अरे ब्ल्याक कफीले सोच परिवर्तन गर्छ। ए मेरो यति त परिवर्तन आयो नि भन्दा भन्दै हजुरले रक्सी जारहरू अलिकति छोड्नै सक्नुहुन्छ है। यति अब त्यही नै नखाइ नहुने हो भने छोड्न सकिँदैन होइन। बरु रक्सी खाएर मर्छु अथवा डिएक्सनको पाउडर खाँदैन भन्ने व्यक्ति हुनुहुन्छ भने त उहाँहरूलाई केही भन्न सक्दैन। अलिअलि खान्छु र म डिएक्सनको पाउडर पनि खान्छु र बानी पार्छु र जाँड रक्सीलाई मैले धुम्रपान होइन, चुरोट हुन्छ, खैनी हुन्छ, छोड्छु भन्नुहुन्छ भने सजिलै छोड्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै पनि भन्न चाहन्छु। किनभने हामी जाँड रक्सी चुरोट खैनी खाएर आफ्नो शरीर बिगारिराखेको छौँ होइन। अब रक्सी खाएर टेन्सन घट्छ भन्नुहुन्छ, कसरी घट्छ टेन्सन खाएर? झन् सबै जीवनहरू डामाडोल गर्छ होइन त। जीवनलाई कति न आफ्नो शरीरमा स्वास्थ्य छ है, खुसी छ, न जहान परिवारमा खुसी छ, न घर परिवारमा बुवा आमालाई खुसी छ होइन। हामीले डिएक्सनको पाउडर खायौँ भने हामी एकदमै पैसै नभए पनि हामी खुसी रहन सकिन्छ। जहाँ रक्सी नखाएपछि होइन एकदमै खुसी हुन्छौँ। अझ डिएक्सनको पाउडर निरन्तरले युज गर्नुभयो भने त झन् हाम्रो त डिएक्सनमा त एकदमै सबै परिवार खुसी नै खुसी, घरमा पैसै नहोस्, किनभने कोही पनि बिमारी भएको छैन नि।
ओके म्याडम, जसरी भन्न चाहन्छु म्याडम, हामीसँग समय सिद्धिन सिद्धिन लागेको छन्, हामीसँग 5-6 मिनटको समय छ अब है।
हजुर, ओके सर, धन्यवाद होइन। धेरै समय दिनुभयो, एकदमै खुसी लाग्यो होइन। अब जानी नजानी भए तापनि आफ्नो सेयरिङहरू अगाडि बढाइराखेको छु, हजुरलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब राखिदिने सर कि भ्याउने हो समय?
हजुर म्याम, हजुरको भनाइलाई एन्डिङ गर्नु होला, अलिकति समय छोडिदिनु होला मलाई सम्बोधन गर्नको लागि।
हजुर हजुर, thank you, त्यहाँ thank you so much sir, हजुरलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण अग्रज सर मिसम्यानहरूले सुनेर साथ दिनुभयो। एकदमै गल्ती भुल त सबैको हुन्छ होइन, सिक्नभन्दा पनि सिकाउनुभन्दा पनि सिक्नै आइएको हुन्छ। तर पनि आज मैले विगतदेखि लिएर आज म कसरी डिएक्सनमा आबद्ध भएँ, कसरी युज गर्छु, कसरी हामी अगाडि बढ्ने हो भन्ने थोरै जानकारी दिएँ होइन। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सर मिसम्यानहरूलाई। Okay, happy good morning DXN, नमस्ते। हाम्रो प्रत्येक घिम्रे सरलाई आइफोन खोन हस्ता।